पटक पटक बालहठ नगर्न सभामुख मार्फत म अनुरोध गर्छु।
इतिहासले मूल्याङ्कन गर्छ, इतिहासले मूल्याङ्कन गर्छ।
नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ।
मान्य सदस्य, स्पष्टीकरण माथिको स्पष्टीकरण हुँदैन।
नियम पढ्नुहोस्, यसमा पेज नम्बर 32 मा बुँदा नम्बर 54 र 55 मा लेखिएको छ।
त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य जानकारी भएको छ।
हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले नदिने कुन लोकतन्त्र हो यो? नभन्नु त, कहाँ लेखेको छ? इतिहासले मूल्याङ्कन गर्छ।
महोदय, मैले के अरे सोधेको उत्तर पनि दिनु भएन मन्त्रीज्यूले।
मान्य सदस्य बस्नुहोस्। यहाँले सोध्नु भएको प्रश्न मान्य मन्त्रीजीले टिप्नु भएको छ होला, सरकारको तर्फबाट त्यसको जवाफ आउला। आजलाई यो कार्यक्रम सकिसकेको छ। बस्नुहोस् मान्य सदस्य,
होइन, मैले सोधेको प्रश्नको उत्तर त उहाँले दिनु पर्यो नि। अहिले मैले एउटा प्रश्न सोधेको थिएँ, उहाँले टिप्नु भएन कि के हो? यत्रो लापरवाही त गर्नु हुँदैन।
बसौँ मान्य सदस्य।
उहाँले प्रश्न दिनुपर्छ मलाई, के अरे मैले सोधेको प्रश्नको उत्तर दिनुपर्छ, त्यो त हुँदैन।
मान्य सदस्य बसौँ।
प्रश्न सोधेको थिएँ उहाँलाई, मलाई माइक दिनुहोस् न, एकछिन फेरि म प्रश्न
मान्य सदस्यको प्रश्न जानकारीमा आएको छ, त्यो रेकर्ड भएको छ, त्यसकारणले मान्य सदस्य बसौँ।
उत्तर दिनु भएन, जवाब दिँदा दिनु भएको छैन, दिनु भएको छैन। मैले सोधेको
मान्य मन्त्री बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्,
कहिले दिनुहुनेछ?
बसौँ। मान्य सदस्य बसौँ।
सभामुखज्यू, हुँदैन। मैले एउटा प्रश्न सोधेको थिएँ, एउटा प्रश्नको उत्तर पनि दिनु भएन उहाँले।
मान्य सदस्य बसौँ।
त्यसरी हुँदैन सभामुख महोदय, म त बस्न सक्दिनँ। उहाँले उत्तर दिनुपर्छ। हामीले सोधेको प्रश्नको उत्तर दिने भन्ने कुरा थियो होइन। यो सदनको त एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुन्छ। 1 मिनट लगाएर मैले प्रश्न सोधेँ, त्यसको तपाईँको 15 सेकेन्ड लगाएर पनि उहाँले उत्तर दिनुभयो।
मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु।
म बस्न सक्दिनँ सभामुख महोदय, उहाँले उत्तर दिनै पर्छ। प्रश्नोत्तर छ अनि तपाईँको हामीले सोधेको, सांसदले सोधेको प्रश्नको उत्तर दिने भन्ने छ।
मान्य सदस्य, स्पष्टीकरण माथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यसकारणले मान्य सदस्य बसेर सहयोग गरौँ।
कहिलेतिर मिल्छ त त्यो? मन्त्रीज्यूले नै मलाई भनिदिँदा हुन्थ्यो।
मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ। बसौँ मान्य सदस्य।
होइन, यसो नि त, मैले सोधेको प्रश्नको उत्तर मैले पाउने कि नपाउने भन्ने कुरा हो।
मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ।
मैले सोधेको प्रश्नको उत्तर चाहिँ मैले पाउँछु।
मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति? मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहठ नगर्न सभामुख मार्फत म अनुरोध गर्छु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्, यसमा पेज नम्बर 32 मा बुँदा नम्बर 54 र 55 मा लेखिएको छ। धन्यवाद।
मान्य सदस्य हर्कराज राई, मैले यहाँलाई बस्नको लागि अनुरोध गरिरहेको छु।
मान्य सदस्य ध्रुवराज राई, नियमावलीको कुन नियममा आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्। मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यो अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
सभामुख महोदय, मलाई के अरे माइक दिनुहोस्।
मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन, त्यसकारणले त्यो
संविधानको धारा 76 को 10 ले होइन, यो हाम्रो नियमावली भन्दा मुख्य तपाईँको हामीले मान्नुपर्ने संविधान होला। संविधानको 76 को 10 ले प्रधानमन्त्री लगायत मन्त्रीहरू स्वतन्त्रप्रति जवाफदेही हुने भनेर भन्नुभएको छ, भनेको छ। त्यसले गर्दाखेरि हामीले सोधेको प्रश्न, संसद भनेको हामीले सोध्ने प्रश्नको प्रश्न राख्ने ठाउँ नै होला। हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीज्यूले दिनुपर्छ। दिन नपाउने, नदिने, आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने कुरा होइन।
मान्य सदस्य, मैले फेरि मान्य सदस्यलाई बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्न अनुरोध गरेँ। मान्य सदस्य, यहाँले प्रश्न सोध्नुभयो, मन्त्रीज्यूबाट जवाफ आयो। यदि मान्य सदस्यले सोधेको प्रश्नको जवाफ नआएको मान्य सदस्यलाई महसुस भएको छ भने मान्य मन्त्रीज्यूलाई मन्त्रालयमा गएर पनि मान्य सदस्यले आफ्नो प्रश्न फेरि राख्न सक्नुहुनेछ। त्यति मात्रै होइन, मान्य सदस्यको प्रश्नमा आगामी दिनमा पनि मान्य मन्त्रीले जवाफ दिने क्रममा मान्य सदस्यको प्रश्नको जवाफ दिनुहोला। त्यस कारणले अहिले यो बुँदाबाट हामी अगाडि बढिसकेका छौँ र मैले फेरि मान्य सदस्यलाई भने यो हामीले स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने
कहिले उत्तर दिनुहुन्छ होइन, त्यो बारेमा मलाई जानकारी दिनुहोस्।
मान्य सदस्यलाई म बस्न आदेश गर्छु।
त्यो मान्न सक्दिनँ। उहाँले कहिले चाहिँ उत्तर दिनुहुन्छ त त्यो डेट मलाई दिइयोस्।
मान्य सदस्य हर्कराज राईलाई आसन ग्रहण गर्न म आदेश दिन्छु।
म स्वीकार्न सक्दिनँ होइन सभामुख महोदय। उहाँले कहिले मलाई उत्तर दिनुहुन्छ भन्ने डेट त्यो टुङ्गो लागेपछि
तपाईँको विभेदकारी तपाईँको व्यवहारले गर्दाखेरि सिद्धिन्छ।
मान्य
हामीले सोधेको प्रश्नको उत्तर तपाईँको चाहिँ यही सरकार।
सदस्यहरू, श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई पटक पटक आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै मान्य सदस्यहरूले हामी विधि र प्रक्रियामा नै छौँ, हामी नियमावली अनुसार नै हामी सदन सञ्चालन गरिरहेका छौँ। यो सङ्घीय संसद प्रतिनिधि सभा हो। मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, यहाँभित्र बोलिने कुरा, यहाँभित्र गरिने व्यवहार, यहाँभित्र यहाँहरूले देखाउने व्यवहार, यहाँहरूले भने जस्तै, यहाँहरूले बुझे जस्तै संसारले हेरिरहेको छ। हामी हाम्रो नियमावलीमा टेकेर सभा सञ्चालन गरिरहेका छौँ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नलाई अनुरोध गर्छु।
हामीले सोधेको प्रश्नको उत्तर नदिने भनेर चाहिँ कहाँ लेखेको छ त सभामुखज्यू? त्यो भनिदिनुहोस् न त।
मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु।
दुईटा चलाइसक्नु भयो, अब किन आसन ग्रहण गर्नु?
जे गरिराख्नु भएको छ इतिहासले मूल्याङ्कन गर्छ, इतिहासले मूल्याङ्कन गर्छ,
चलाउनु न, दुईटा चलाइसक्नु भयो।
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
इतिहास मूल्याङ्कन गर्छ, इतिहासले मूल्याङ्कन गर्छ। हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले नदिने कुन लोकतन्त्र हो यो? नभन्नु त, कहाँ लेखेको छ? इतिहासले मूल्याङ्कन गर्छ।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू, देशभित्र मर्यादित श्रम, आन्तरिक रोजगारी तथा स्वरोजगारी प्रवर्धन, सुरक्षित व्यवस्थित वैदेशिक रोजगारी र सिपयुक्त जनशक्ति विकास प्रवर्धन गर्ने कार्य युवा श्रम तथा रोजगार मन्त्रालयबाट सम्पादन हुँदै आएको छ। गत असार 1 गते विनियोजन विधेयक 2083 अन्तर्गत यस मन्त्रालयसँग सम्बन्धित शीर्षकमा भएको छलफलमा भाग लिई महत्त्वपूर्ण सुझाव सल्लाह तथा जिज्ञासा राख्ने हुने सम्पूर्ण माननीय सांसदजीहरूलाई धन्यवाद व्यक्त गर्दछु। उहाँहरूबाट उठेका प्रश्न तथा जिज्ञासाहरूको जवाफ दिन म यहाँ सम्मानित सदनमा उपस्थित भएको हुँ। सम्माननीय सभामुख महोदय, चैत्र 27 गते मन्त्रालयमा प्रवेश गरेपछि मैले सुरुको एक महिना अध्ययन अनुसन्धान र समस्या पहिचानमै केन्द्रित भएर काम गरेँ। म पेसाले इन्जिनियर हुँ। इन्जिनियरिङमा समस्या पहिचान गरी समाधान दिइँदैन। उदाहरणका लागि एउटा घर बनाउनु पर्यो भने सुरुमा हामी एक एक आवश्यकता टिप्छौँ, आवश्यकता आधारमा नक्सा बनाउँछौँ, त्यसपछि नक्साकै आधारमा पास गर्ने प्रक्रियामा जान्छौँ, लागत अनुमान गर्छौँ र घर निर्माण गर्न पुरा गर्न कति बजेट आवश्यक पर्छ भन्ने स्पष्ट व्यवस्था गर्छौँ। श्रम क्षेत्रको सन्दर्भमा पनि यही दृष्टिकोण आवश्यक छ। सर्वप्रथम आन्तरिक रोजगारी प्रवर्धनको विषयमा आफ्नो धारणा राख्न चाहन्छु, किनभने हामीले अपेक्षा गरेको पनि यही हो र माननीयज्यूहरूले खोज्नुभएको पनि यही हो। हामी सबैको गोल एउटै हो। त्यसैले आन्तरिक रोजगारी प्रवर्धनको लागि आगामी दशकलाई decade of the national employment प्रमोसनका रूपमा घोषणा गरेर सुरुमा नीतिगत सुधारतिर उन्मुख छौँ, किनकि अहिलेको हाम्रो रोजगारी नीति भनेको 2071 सालमा बनेको हो, जुन आउटडेटेड छ र समय सापेक्ष पनि छैन र यो रोजगार नीति कार्यान्वयन गर्न न त ऐन छ न त कानुन छ। त्यसैले हाम्रो आवश्यकता अनुसार यसलाई परिमार्जन गर्न जरुरी महसुस गरेका छौँ र रोजगार नीतिको विषयमा कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा कार्यदल नै गठन गरी अगाडि बढेका छौँ। यसमा हामीले gig economy, care economy, platform economy र एआई सबैलाई समेटेका छौँ। त्यही रोजगार नीतिमा हामीले कम्प्रेहेन्सिभ डोमेस्टिक इम्प्लोइमेन्ट इकोसिस्टम समेटेका छौँ। हाल रहेका संयन्त्रहरू सबै फ्रेगमेन्टेड पनि छन्। यी सबैलाई एलाइन गरी एउटै गोलमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ, जसको लागि हामीले टिओआर तयार गरी काम अगाडि बढाएका छौँ। माननीय हर्कराज राईले युवालाई उद्यमी बनाउने कार्यक्रमको अभावबारे ध्यानाकर्षण गराउनुभयो। माननीय कृष्णहरि बुढाथोकीको प्रश्न पनि यतैतिर थियो। यो अत्यन्त सान्दर्भिक विषय हो। हामीले 753वटै स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूलाई रोजगार सूचना, करियर गाइडेन्स, स्किल्स म्यापिङ र उद्यमशीलता विकासमा सहयोग गर्ने गरी रोजगार सिप तथा उद्यमशीलता केन्द्रका रूपमा विकास गर्ने र कार्यविधि पनि बनाएका छौँ र यसलाई अब कार्यान्वयनतिर लग्नेछौँ र यी सबै समेटिएको छ बजेटमा। नेपालमा श्रमको सम्मान गर्ने वातावरण पनि बनाउन जरुरी छ। तलब कम छ, त्यसमा ती पनि श्रमिकले पाउनुपर्ने तलब नपाउँदा निराशा बढेको छ। यसको लागि म आएको एक हप्तापछि वैशाख 4 गते देशमा भइरहेको श्रम शोषण रोक्नको लागि सुरुमै पत्रचार मार्फत प्रचार गरेँ। त्यही बेलादेखि श्रम निरीक्षण टोली संस्थाहरूको ढोका ढोकामा पुगेर पनि सचेत गराउन आग्रह गर्यो। म आएदेखि करिब 800 जति श्रम निरीक्षण भयो र हुँदैछ पनि। यही सन्दर्भमा बैङ्क तथा वित्तीय संस्थाहरूमा पनि श्रम ऐन कार्यान्वयन सुनिश्चित गर्न नेपाल राष्ट्र बैङ्क मार्फत निर्देशन पनि गरिएको छ। त्यसै गरी अन्य क्षेत्रहरूमा पनि श्रम ऐनको प्रभावकारी कार्यान्वयन र श्रमिक अधिकार संरक्षणका लागि मन्त्रालयले आवश्यक ध्यान दिइरहेको छ। यति बेलासम्म हामीले सफ्ट स्किल्स प्रयोग गरेका हौँ र तैपनि अब अस्पतालदेखि लिएर अनेक प्रतिष्ठानहरूले श्रम शोषण नरोकेको पनि अवस्था चाहिँ छ। यो अवस्थालाई अब हाम्रो श्रम ऐनमै भएकै कानुनलाई टेक्यो हौँ भने सुरुमा चाहिँ पत्रचार गर्ने अनि त्यसपछि छानबिन गरेर कारबाहीको लागि चाहिँ सिफारिस गर्ने जुन प्रावधान छ, यो अलिकति टाइम कन्ज्युमिङ चाहिँ छ, जुन श्रम ऐनलाई संशोधन गरेर नै यसलाई डिपार्चर गर्न सकिन्छ। तर अहिलेलाई हामीले अब कारबाहीको लागि चाहिँ पनि हामी अगाडि बढेका छौँ। अनि त्यसैले सरकार छ, ऐन छ, श्रमको सम्मान छ भन्ने कुरा सबैले महसुस गर्नुपर्छ। सामान्य सभामुख महोदय, अहिलेको ग्लोबलाइज्ड इकोनोमीमा वैदेशिक रोजगारीमा भएको म्याल प्र्याक्टिसेस चाहिँ रोक्न निकै नै जरुरी छ। हामी प्रयास पनि यतैतर्फ छ। वास्तवमा अहिलेको वैदेशिक रोजगार ऐन भनेको लगाम बिनाको घोडा हो।
यो ऐन टेकेर सरकारले वैदेशिक रोजगारीलाई मर्यादित बनाउन चाहिँ सक्दैन, किनभने न रोजगारदातामाथि न त यो ऐन अनुसार नियन्त्रण छ, न व्यवसायलाई व्यवसाय गर्न रेगुलेसन गरिएको छ, न श्रमिकको प्र्याक्टिकल प्रोटेक्सन छ। यी समस्याहरूलाई पोलिसी डिपार्चर दिन जरुरी छ र त्यसका लागि मेरा दुई प्राथमिकता वैदेशिक रोजगार ऐन संशोधन र सम्पूर्ण माइग्रेसन इकोसिस्टमलाई डिजिटलाइजेसन गर्नु हो र यी प्राथमिकताहरू सफल बनाउन मन्त्रालयले माइग्रेसन साइकललाई एउटा समग्र प्रणालीको रूपमा हेरेको छ र होलिस्टिक रिफर्म्स अगाडि बढाइरहेको छ, जस्तै pre decision, recruitment, pre departure, employment, return, यी सबै माइग्रेसन साइकलमा पर्छ र माइग्रेसन कुनै आइसोलेटेड प्रोसेस होइन। यो गन्तव्य मुलुकमा रहेको इम्प्लोयर, त्यहाँको सरकार, कानुनी व्यवस्था र श्रमिकको कार्यस्थलसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। हाम्रो युनिल्याटरल नीतिले मात्र सबै इस्यु सम्बोधन हुँदैन। त्यसैले मन्त्रालयले गन्तव्य मुलुकका स्टेक होल्डर्सको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ। विशेष गरी हामी इम्प्लोयर्स र गन्तव्य मुलुकका सरकारहरूसँग पार्टनरसिप र कोअर्डिनेसन बढाउने उपायहरू खोजेका छौँ। गन्तव्य मुलुकका रोजगारदाताहरूलाई एक्रिडेटेसन मोडेलमा आबद्ध गराउन नीति लिँदैछौँ ताकि उनीहरू हाम्रो दायराभित्र रहुन्। गत हप्ता जेनेभाको भ्रमणमा मैले अन्तर्राष्ट्रिय समुदाय समक्ष स्ट्रङली आफ्नो कुरा राखेँ। जुन जुन रोजगारदाताहरूले हाम्रो श्रमिकहरूलाई decent work, basic living standards र कन्ट्र्याक्ट अनुसारको काम, वेजेस दिन सक्दैनन्, ती रोजगारदाताहरूलाई जुनसुकै देशका भए पनि हामी श्रमिक चाहिँ पठाउँदैनौँ। अब ऐन संशोधन अब लास्ट स्टेजमा छ। अब हामी चाँडै नै सम्मानित सदनमा पेश गर्नेछौँ र त्यसपछि पोलिसी डिपार्चर चाहिँ हुन्छ भन्ने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, मन्त्रालयले सम्पूर्ण लेबर माइग्रेसन सिस्टमलाई डिजिटलाइज गर्ने कामलाई उच्च प्राथमिकतामा राखेको छ। हाम्रो उद्देश्य प्री डिसिजन फेजदेखि रिटर्न फेजसम्मका प्रक्रियालाई एउटै इन्टिग्रेटेड इकोसिस्टमभित्र ल्याउनु हो। अहिले माइग्रेसन इको साइकलका विभिन्न चरणमा 16-17वटा छुट्टा छुट्टै सिस्टम, डाटाबेस र सर्भिस पोइन्ट्स छन्, जसले सेवा प्रवाहलाई फ्रेगमेन्टेड बनाएको छ। वैदेशिक रोजगारीको डिजिटाइजेसन सम्बन्धी प्रतिवेदनमा कार्य अगाडि बढिसकेको छ र यसको कार्यान्वयन प्रक्रिया सुरु भइसकेको छ। यसले पक्कै पनि माननीय निराश चौधरी डगोराले उठाउनुभएका ठगी नियन्त्रण, बिचौलियाको जालो तोड्ने र अल्पत्र श्रमिकको उद्धार गर्ने र पीडितलाई छिटै न्याय दिलाउने जस्ता महत्त्वपूर्ण चासोहरूलाई सम्बोधन गर्नेछन्। हामीले सुशासन प्रबन्धन गर्नलाई लो ह्याङ्गिङ फ्रुटहरू पनि सम्बोधन गर्ने गरेका छौँ। अब श्रम स्वीकृति अटोमेटिकली रिन्यू हुने व्यवस्था गरिएको छ। पासपोर्ट रिसेट जस्ता साना कामहरूको लागि विभाग धाउनुपर्ने अवस्था हटाइएको छ र स्थानीय तहबाट नै श्रम स्वीकृति आवेदन गर्ने व्यवस्था मिलाइराखेका छौँ। स्थानीय सम्माननीय सभामुख महोदय, 2057 सालदेखि थन्किएका पुराना मुद्दाका फाइलहरू केलाएर व्यवस्थित गर्ने अभियानमा लागेका छौँ। फाइलहरू टकटकाउने काम हामीले गरिरहेका छौँ, वर्गीकरण गर्ने काम पनि गरिरहेका छौँ, डिजिटाइजेसन पर्ने काम पनि गरिरहेका छौँ। हामी हालसम्म 10,000 भन्दा बढी फाइलहरू डिजिटाइज गरेर वर्गीकरण गरिसकेका छौँ र साथै 15,000 मुद्दाहरू असार मसान्तभित्र टुङ्ग्याउने लक्ष्यका साथ तीव्र रूपमा काम अघि बढाइरहेको छ। तत्कालका लागि वैदेशिक रोजगार ठगी नियन्त्रण तथा राहत उद्धार एवं गुनासो सम्बोधनका लागि एक्सन कमान्ड सेन्टर गठन गरी परिचालन गरिएको छ। अनि घरेलु श्रमिकको विषयमा हामी अहिले पोलिसी ट्र्यापमा फँसेका छौँ। 6 वर्ष अगाडि संसदीय समितिको निर्देशन अनुसार 7वटा क्राइटेरिया राखेर यो क्षेत्रमा श्रम स्वीकृति दिन बन्द गरिएको छ। यथार्थ के हो भने श्रम स्वीकृति नदिई पनि इरेगुलर बाटो हुँदै घरेलु कामका लागि मानिसहरू विदेश गइरहेका छन्। कुवेतमा मात्र करिब 64,000 घरेलु श्रमिक श्रम स्वीकृति बिना कार्यरत रहेको अवस्था छ। उहाँहरूलाई कुनै अप्ठ्यारो पर्दा सहयोग गर्न पनि कठिन हुन्छ, किनभने बोर्ड मार्फत प्रदान गरिने सेवा सुविधाका लागि श्रम स्वीकृति अनिवार्य हुन्छ। तर पनि हामी ह्युमेनिटेरियनका आधारमा सकेसम्म समाधान गरिरहेका छौँ। यस विषयमा हामी गम्भीर रूपमा अभ्यास गरिरहेका छौँ। साथै सम्बन्धित संसदीय समितिको पनि ध्यानाकर्षण गराउन चाहन्छु। अनि free visa free ticket policy अर्को पोलिसी ट्र्याप हो, जुनलाई रिफर्म गर्न हामीले उच्च स्तरीय टास्क फोर्स गठन गरेका छौँ। यो नीति रिभाइज गर्दा हामीले यसलाई प्र्याक्टिकल बनाउनेछौँ। साथै इम्प्लोयर पेज मोडेल र इथिकल रिक्रुटमेन्टलाई निरन्तर प्रमोट गर्नेछौँ। अहिले इथिकल रिक्रुटमेन्ट 10% भन्दा कम छ, त्यसैले यसलाई बढाउने र प्राइभेट सेक्टरलाई प्रभावकारी रूपमा मोनिटर गर्ने हाम्रो प्राथमिकता छ। खासमा 4वटा स्टेक होल्डरहरू छन् हाम्रो माइग्रेसन यो इकोसिस्टममा। एउटा भनेको इम्प्लोयर हो। यदि इम्प्लोयर ठिक भयो भने पुरै ठिक हुन्छ, जुन ठिक नभएको अवस्था हो। त्यसैले इम्प्लोयरलाई एक्रिडेट गर्ने, ताकि त्यो लायबल होस् हामीप्रति। र अर्को हाम्रो रिक्रुटमेन्ट एजेन्सीलाई पनि हामीले रेगुलेट गर्नुपर्छ, मोनिटर गर्नुपर्छ र वर्करलाई पनि प्रोटेक्सन र वर्करलाई पनि कानुनभित्र कन्ट्र्याक्टभित्र चाहिँ रहेर काम गर्नुपर्छ विदेशमा भन्ने यी धारणाहरूका साथ पनि अगाडि बढिरहेका छौँ। सामान्य सभामुख महोदय, हामीले पाएको वैदेशिक तथा आन्तरिक रोजगारीको अवस्था शून्यबाट सुरु गर्नुपर्ने मात्र होइन, कतिपय इस्युजमा विकृति र व्यतिथि यति धेरै छन् कि हामी नेगेटिभ अवस्थाबाट सुधारको काम सुरु गरेका छौँ। भएका फोहोर अव्यवस्था र व्यथितिहरू हटाउँदै रोजगारी क्षेत्रको मजबुत जग बसाल्ने काम भइरहेको छ। साथै विद्यमान राम्रा अभ्यासहरूलाई पहिचान गरी प्रवर्धन गरिरहेका छौँ। धेरै वर्षदेखि जम्मा भएका फोहोर सफा गर्दैछौँ, फास्ट पेसमै काम भइरहेको छ। माननीय युवराज दुलालज्यूले उठाउनुभएको बजेट र कार्यक्रम बीचको अस्पष्टता सम्बन्धी प्रश्न महत्त्वपूर्ण छ। उहाँले बजेट विनियोजनमा भए पनि क्रियाकलाप स्पष्ट नदेखिएको, संरचना बने पनि कार्यक्रम र स्रोत पर्याप्त नभएको कुरा उठाउनुभयो। माननीय क्षितिज थेबले रोजगारी सिर्जना कहाँ र कसरी हुन्छ भन्ने स्पष्ट मागचित्र नभएको प्रश्न उठाउनुभयो। त्यसै गरी माननीय गीता गुरुङज्यूले पनि श्रम बजारमा रोजगारी कहाँ छ भन्ने प्रश्न उठाउनुभयो। दोहोऱ्याउन चाहने तर माथि भनिएका काम बाहेक युवा लक्षित कमाउँदै सिक्दै अवधारणामा राष्ट्रिय अप्रेन्टिससिप कार्यक्रम, सिपदेखि रोजगारीसम्म जोड्न करियर उडान जस्ता कार्यक्रम, सूचना प्रविधिको नयाँ युग अनुसारको एआई तालिम, शहीद परिवार, जिन्जी घाइते, अपाङ्ग, सुकुम्बासी र मार्जिनलाइज कम्युनिटिज लक्षित कार्यस्थलमा आधारित सिप तालिम एनएभिटी मार्फत सञ्चालन हुने व्यवस्था मिलाइएको छ। त्यसै गरी स्थानीय तहमा नै रोजगारी सिर्जना हुने गरी स्थानीय तहको मागमा आधारित सिप विकास तालिम समेत आगामी आर्थिक वर्षमा प्रतिष्ठानबाट सञ्चालन हुने व्यवस्था मिलाइएको छ। स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा व्यवस्था गरिएको छ। अहिले रिटर्नीको डाटा समेत नभएको अवस्था छ। हाम्रो प्रायोरिटी रिटर्नीको तथ्याङ्क सङ्कलन गर्ने हो। उहाँहरूले के सिकेर आउनुभएको हो, कहाँ रुचि छ, कस्तो अवसर खोजिराख्नु भएको छ भन्ने बुझ्नुपर्छ। हामी रियलिस्टिक पनि हुनुपर्छ। विदेशमा धेरै कमाएका युवाहरू रिजर्भेसन वेज हाई हुँदा नेपालकै स्यालेरीमा काम गर्ने इच्छा कम पनि हुनसक्छ। त्यस्ता युवालाई entrepreneurship, self employment, startup loans, business development counselling र मार्केटिङ स्किल्समा जोड्ने गरी कार्यक्रम ल्याइएको छ। AI business development, EV repair, निर्माण क्षेत्रका विभिन्न ट्रेड्स र केयर इकोनोमिक जस्ता श्रम बजारमा बढ्दो माग भएका क्षेत्रमा तालिम एनएभिटी मार्फत दिने व्यवस्था मिलाइएको छ। बजेटमा धेरै महत्त्वपूर्ण पहलहरू समावेश भएका छन्, तर पनि यो स्पष्ट रूपमा भन्न आवश्यक छ कि हामीले केवल कार्यक्रम थप्ने चरणमा मात्र छैनौँ, हामी जग बसाउने चरणमा छौँ। नीति, कार्यविधि, प्रणाली र कार्यान्वयन संरचना स्पष्ट नभएसम्म बजेट राखेर पनि खर्च गर्ने अवस्था हुँदैन। यो जग बसेपछि बजेट पनि त्यसै गरी बढाउँदै लैजानुपर्छ र आवश्यक भएमा थप बजेट निकासाका लागि रिक्वेस्ट गर्न सकिन्छ। हामीले आन्तरिक रोजगारी प्रवर्धनलाई दशककै अभियानमा रूपमा अघि बढाउने निर्णय गरेका छौँ। रोजगारी क्रिएट गर्ने काम हामी सबैको हो। नेपालमा धेरै अवसरहरू छन्, पर्यटन, अग्रिकल्चरमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा। यसको लागि सबै सम्बन्धित मन्त्रालयसँग हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ। लाखौँ रोजगारी सिर्जना गर्न इन्टरमिनिस्ट्रियल कोअर्डिनेसनको पनि जरुरी छ। त्यसै गरी निजी क्षेत्रसँग प्रभावकारी समन्वय गर्न पनि महत्त्वपूर्ण छ, जुन हामी गरिरहेका छौँ। सामान्य सभामुख महोदय, अन्त्यमा म फेरि एकपटक सबै मान्यज्यूहरूलाई उहाँहरूले राख्नुभएको महत्त्वपूर्ण प्रश्न, सुझाव र सल्लाहका लागि धन्यवाद दिन चाहन्छु। नेपालमै नेपाली युवाको लागि मर्यादित काम गर्ने वातावरण सिर्जना गर्ने र वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र सम्मानजनक बनाउने काम हाम्रो साझा प्रायोरिटी हो र यो म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मन्त्रालय यस दिशामा इमान्दारी, जिम्मेवारी र गम्भीरताका साथ काम गरिरहेका छौँ। धन्यवाद।